श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकाङ्क्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब हामी आजका कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा अष्टाविंशोऽध्यायः। समुपस्थित भक्तजन, 28औं अध्यायमा हामीहरूले श्री स्वस्थानी व्रत वर्णनका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मणहरूले त्यो भोज्य पदार्थ लिई लडिरहेकी चन्द्रावती भएका ठाउँमा पुगेर भन्न लागे, हे पापिनी, त साँच्ची नै पापिनी रहेछस्, तैँले गर्दा हामीलाई अत्यन्त धेरै शर्मिन्दा हुनु पर्यो भनेर राजभण्डार नै रित्तिन गएका सम्पूर्ण कुराहरू बताएर त्यो खानेकुरा चन्द्रावतीका सामु राखिदिए। चन्द्रावती पनि भोकले अत्तालिरहेकी हुनाले त्यो खानेकुरा पाउन साथ खानालाई ठिक्क परिन्। त्योदेखि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्ता भारी विपदमा पुगिसक्दा पनि धर्मको अपमान भएको तँलाई थाहा रहेनछ, मुख धोएर त खा।
तेरो यस्तो गति देखेर तँमाथि हाम्रो करुणा उठ्यो। अब तँलाई केही उपदेश दिएर जाने भयौँ, ध्यान दिएर सुन भनेर त्यहाँनिर केही भन्न लागे। भन्दछन् तिनीहरू, निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको निष्ठापूर्वक व्रत उपासना र पूजा गरेमा सो व्रतका प्रभावले तेरो उद्धार हुन सक्ला। जुन व्रत गर्नाले ब्रह्महत्या जस्ता घोर पाप पनि नाश हुन्छन् भनेर ती स्वस्थानी देवीको महिमाका प्रसङ्गहरूलाई उनीहरूले त्यहाँनिर बताइदिए। यति उपदेश गरी ती ब्राह्मणहरू पनि त्यहाँबाट हिँडे। त्यसपछि चन्द्रावती पनि बडो कष्टले घस्रँदै घस्रँदै अलिक अगाडि गएर मुख धुन भनी साली नदीमा पुगिन्। तर उनी पुग्दा नपुग्दै नदीको पानी सबै सुक्यो। यो देखेर नाना तरहका विलाप गर्दै र रुँदै अघिकै ठाउँमा फर्केर आइन् र त्यो खानेकुरा हातमा लिई खान खोज्दा खरानी भयो। खरानी नै भए पनि खाउँ भन्दा ठूलो हावा चली उडाइ लाग्यो। त्यसपछि चन्द्रावती रुख ढले झैँ भुइँमा पछारी मूर्छा परिन्। उनी मूर्छा परिसकेपछि नदीमा फेरि पानी भरियो र साली नदी पहिले झैँ बग्न थालिन्। चन्द्रावती भने मूर्छा अवस्थामा नै 5 वर्षसम्म नदीका किनारमा लडिरहिन्। एक दिन उनलाई अकस्मात चेष्टा हुन गयो र अहो, मबाट कति ठुलो अपराध हुन गएछ भनी मनमा नाना विषाद गरी पश्चातापपूर्वक रुन लागिन्। दुःख र कष्टले अनेक यातना सहन गरेकी चन्द्रावतीका पाप काटिँदै गएका थिए। उनका भाग्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न भनी स्वर्गबाट अप्सराहरू त्यहाँनिर यसो नदीको किनारमा आएका थिए। त्यो दिन पौष शुक्ल चतुर्दशी थियो र ती अप्सराहरूले आफ्ना हात गोडाका नङ काटी शुद्ध भए अनि भोलिपल्ट पूर्णिमाको दिन साली नदीका जलमा स्नान गरी सूर्यलाई अर्घ्य दिएर बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न लागे। यो देखि अप्सराहरूका सामु गएर चन्द्रावतीले सोधिन्, तपाईहरू देवता वा मनुष्य को हुनुहुन्छ? यहाँ के का निम्ति आउनुभएको हो? मेरो यो अवस्थाले गर्दा आफ्नो पाप भोगिरहेकी छु, मेरो उद्धार गरिदिनुहोस् हे प्रभु। अप्सराहरूले यी कुरा सुनि आफूहरू इन्द्रका अप्सरा भएका र पवित्र पर्व पौष शुक्ल पूर्णिमादेखि माघ पूर्णिमासम्म श्री स्वस्थानी परमेश्वरीको व्रतको महिमा रहेको र श्री महादेवको पूजा गर्दा आफूले चिताएको अनुसारको फल पाइने भएका ती सम्पूर्ण कुराहरू सुनाउँदै श्री महादेवको पूजा गर्न साली नदीमा आएर स्नान गरेर सूर्यलाई अर्घ्य दिई व्रत आरम्भ गरेको यथार्थ कुरा सम्पूर्ण बताए। तिम्रो अवस्था बुझेर हामीमा करुणा भयो, तिमी पनि यो व्रत गर जसबाट तिम्रो उद्धार होला भन्ने उपदेश पनि तिनीहरूले दिए। अनि दयाले भरिएका अप्सराहरूका वचनलाई सुनेर चन्द्रावतीका मनमा आफूद्वारा गरिएको श्री स्वस्थानी परमेश्वरीको अनादरलाई सम्झना भयो। डोलेहरूले श्रद्धापूर्वक ल्याएर दिएको प्रसादलाई गोडाले कुल्चिएर अपमान गरेका पापले नै आज आफूले असह्य कष्ट भोग्दै गरेको कुरा चन्द्रावतीलाई छ्याङ्ग हुन गयो। कपिल ब्राह्मण र यी अप्सराहरूले समेत दिएका उपदेश नै मेरो उद्धारका कारण रहेछन्। श्री स्वस्थानी परमेश्वरीको महिमा अत्यन्त ठुलो रहेछ। म आफ्ना अहङ्कारले नासिन लागेकी रहेछु, तर अब म पनि यो व्रत अवश्य गर्नेछु भन्ने निश्चय गरी चन्द्रावतीले अप्सराहरूसित सोधिन्, हे अप्सराहरू, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि म पनि जान्न चाहन्छु, त्यसकारण अब हजुरहरूले मलाई कृपा गर्नुहोस् भनेर भनिन्। चन्द्रावतीको यस्तो चित्त भक्तिमा लागेको थाहा पाएर अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण व्रत विधि विधानहरू बताइदिए र भने, हेर, यिनै परमेश्वरीको व्रतको प्रभावले तिम्रा समस्त पाप नाश होलान्, इच्छा सिद्धि होला भनेर यति उपदेश गरेर नित्य स्नान र पूजामा आउने अप्सराहरू पहिलो दिनको पूजा सकेर स्वर्गमा गए। चन्द्रावतीले पनि त्यसै बेलामा साली नदीमा गएर स्नान गरिन् र अप्सराहरूका वचन अनुसार एकचित्त र एकभक्त रही बालुवाको शिवलिङ्ग स्थापना गरी मानसिक उपचारद्वारा पूजा प्रारम्भ गरिन्। सधैँ नै मध्याह्न कालमा श्री महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरीको ध्यानले चन्द्रावतीका कुष्ठरोग हट्दै गए, दिव्य देह हुन लाग्यो। जब माघ शुक्ल पूर्णिमाको दिन आइपुग्यो, व्रत थालेको पनि एक महिना पुरा भएकोले सम्पूर्ण सामग्रीका साथ अप्सराहरू पनि श्री स्वस्थानी परमेश्वरीको पूजा उद्यापनका निम्ति फेरि त्यही साली नदीका तीरमा आउँदा भए। तिनलाई चन्द्रावतीले देखि अप्सराहरूका छेउमा गएर भन्न लागिन्, हे दयाका खानी अप्सराहरू हो, तपाईहरूका उपदेश अनुसार मैले पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरेर एक भक्त रही मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्ने गरेँ। आज एक महिना पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापनका निम्ति मेरा साथमा कुनै पनि सामग्री छैन, मैले कसो गरे राम्रो होला उपदेश पाऊँ भनेर चन्द्रावतीले भन्दी भइन्। ती चन्द्रावतीका यी भक्ति र प्रेमले भरिएका वाणीलाई सुनेर अप्सराले भन्दा भए, हे पापिनी, नदीबाट बालुवा ल्याऊ र त्यसैको सामग्रीहरू तयार पार र भक्तिपूर्वक हामीहरूका साथमा बसी पूजा गर भनेर भन्दा भए। यी कुरा सुनि चन्द्रावतीले अप्सराहरूका उपदेश अनुसार बालुवाको सामग्री तयार पारिन्। श्री स्वस्थानी परमेश्वरीका कृपाले ती बालुवाका सम्पूर्ण सामग्री सिद्ध भए। आज यस्तो देखेर चन्द्रावतीले मनमा ठूलो आनन्द मानी धन्य हौ श्री स्वस्थानी परमेश्वरी भनी मन मनले ढोगिन् र अप्सराहरूलाई भए भएको वृत्तान्त पनि सबै सुनाइन्। यी कुरा सुनेका अप्सराहरूले चन्द्रावतीको देह पनि अति दिव्य भएको देख्न पाउँदा हर्षित हुँदै भने, हे सुन्दरी, हामीले तिमीलाई कतिपल्ट पापिनी भनेर बोलायौँ, क्षमा गर है। अबदेखि तिमीले हामी पुण्यवती भन्नेछौँ। आऊ अब हामी सँगै छेउमा बस अनि सँगै बसेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरौँ भनी चन्द्रावतीलाई पनि साथैमा राखी अप्सराहरूले भगवतीको पूजा आफूले पनि गरेर उनलाई पनि गराए। पूजा गरिसकेपछि चन्द्रावतीले हातमा अर्घ्यपात्र लिई प्रार्थनासँगै अर्घ्य दिन लागिन्। हे ईश्वरी, हजुरका महिमालाई बुझ्न नसकी अघि मैले अहङ्कारपूर्वक हजुरको निन्दा गरेछु, त्यो अपराधलाई क्षमा होस्। हे लोकेश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भएर रहनुभएकी हे देवी, हजुरमा कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता रुद्र, तीन मूर्तिले एकै मूर्तिमा रहनुभएकी हे जगद्धात्री, हजुरमा कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशमा व्याप्त पञ्चतत्व, गुणादि तत्व आदि मध्य र अन्त्य देवादि देव यस्ती त्रैलोक्य मातामा कोटि कोटि नमस्कार। हे परमेश्वरी, हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले र चतुर्मुखी ब्रह्माले पनि नसकेको म अनाथले कसरी सकुली? मैले जानी नजानी गरेका पूजाबाट सन्तुष्ट भई दुःखका भुवरीबाट पार लगाई बक्स्योस् हे माता भनेर यसरी अर्घ्य सँगसँगै चन्द्रावतीले बरर आँसु झार्दै प्रार्थना पनि गरिसकिन्। त्यसपछि अप्सराहरूले आफूले चढाएका प्रसाद झिकेर भन्दछन्, हे पुण्यवती, अब हामी जान्छौँ भनी चन्द्रावतीसित बिदा भई स्वर्गमा गए। अप्सराहरू गएपछि चन्द्रावतीले पनि साली नदीका तीरमा एउटा खरको छानो छाप्राभित्र श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा राखी रातभरि जागा भएर रहिन्। अर्को दिन उज्यालो भएपछि साली नदीमा गएर स्नान गरिन् र ईश्वरीलाई चढाएका अष्टोत्तर सय मध्ये सबै थोकबाट आठ आठवटा हातमा लिन् र हे परमेश्वरी, मेरा यहाँ कोही पनि छैनन्, मेरा स्वामी नवराजसित चाँडै भेट गराइदिई बक्स्योस् भनी दुवै हातले श्रद्धापूर्वक साली नदीमा बगाइदिन्। अनि अरू प्रसाद जो सय सय थियो त्यो चाहिँ आफैले ग्रहण गरिन्। हे अगस्त्य महामुनि, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका समस्त विकार पाप आदि नष्ट भएर अघिभन्दा पनि अत्यन्त धेरै दिव्य शरीर भयो, तेजस्वी शरीर भयो अनि परम आनन्दमा प्राप्त भइन् र बारम्बार श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर प्रणाम गर्दै भइन् भन्नेसम्मका जो कथा हुन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम श्री स्वस्थानी व्रत वर्णनम नाम अष्टाविंशोध्याय भनेर हामीहरूले यहाँ 28औं अध्यायलाई पूर्णता दिएका छौँ। स्वस्थानी भगवतीको जय। आदरणीय भक्तजन, श्रोताजन, हामीहरूले आजका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अब हामीहरू अनन्य भक्ति भावनालाई जगाएर पुनः पुष्पाञ्जली अर्पण गर्नेछौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।
ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवती को जय। साम्ब सदाशिव भगवान को जय। आदरणीय श्रोताजन, हामीहरूले लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला। पुस्तक नभए आफ्नो मनले मात्र कल्पिनु भएको छ भने माता स्वस्थानी भगवतीले हाम्रा मनमा रहेका तमाम इच्छा आकाङ्क्षाहरू पूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
बोलिए श्री स्वस्थानी माता की।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुमकुम टीका सुन्दर, कुमकुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता।
भयंकर सुलर कमल पनि, आमा सुलर कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।